सुरक्षा प्रणालीमा पुरै विश्वास छ। शान्तिपूर्ण हिसाबले बस्दा घुसपैठिया हुन्छ भने उहाँहरूले देख्नुहुन्छ। हिजोको दिनमा धेरै भिड थियो, धेरै भिड अहिले कहाँ गयो? देश बनाउने बेलामा हो नि त। अब त प्रश्न गर्ने, हामीले दमन गर्छौँ भनेको होइन। The red च्याप्टरले कहिले पनि दमन गर्छ भनेको छैन। The red च्याप्टरले अगाडि बढ्नको लागि सहायता माग्छ र सहायता लिन्छ भनेको छ। पशुपति जस्तो सिस्टम दाइ, हजुर जानुभयो भने पनि जुत्ता खोल्नुहुन्छ, म गए पनि जुत्ता खोल्छु, राष्ट्रपतिज्यू आउनुभयो भने जुत्ता खोल्नुहुन्छ। भनेपछि राजनीति प्रभावलाई, राजनीति क्षेत्रलाई यस्तो बनाम, जुत्ता भनेको भ्रष्टाचार, राजनीतिमा लाग्नुभन्दा अगाडि जुत्ता बाहिर खोलौँ, भ्रष्टाचार बाहिर खोलौँ, त्यति भनेको हामीले एउटा सिस्टम चाहिँ बिल्ड गरौँ न। उहाँ
डाक्टर निकोलस भुसाल यहीँनिर पक्रिनु भयो नि त।
हजुर, तर उहाँ आएर अर्कै तरिकामा गइदियो नि त। उहाँ आएर एउटा साइडमा बसेर
जो तपाईँलाई पनि समर्थन गरिरहेको मान्छे हो नि त उहाँ त।
मलाई पनि समर्थन होइन नि त, अब नेपाललाई गर्नु पर्यो।
The red च्याप्टरलाई
the red च्याप्टरलाई उहाँले समर्थन गरिराख्नु भएको छ भने त अफकोर्स यहाँनिर आउनको लागि हामीले
पाउनु पर्थ्यो, तर उहाँ पक्राउ पर्नुभयो।
त्यो कुराले गर्दा पक्राउ पर्नु भएको होइन, त्यो कुराले गर्दा होइन। हामीले के भनिरहेको छौँ त, त्यो दिनमा तपाईँ चुनावी क्षेत्रमा या राजनीतिक क्षेत्रमा अगाडि बढ्नलाई कुनै पनि पार्टीको झन्डामा नसमातिकन बढ्ने स्थिति थिएन। मलाई नै पनि अहिले उठ्नु पर्यो भने के के चाहिन्छ त? क्वालिफिकेसन्स छ, आउनु पर्यो, युवा नेताहरू आउनु पर्यो। युवा नेताहरू अगाडि आइदिएपछि उहाँ पनि नेपाली नागरिक हो। जुन जेन्जी जेन्जी भनिरहेको छ, जेन्जी समूहमा युवा नेताहरू हुनुहुन्न। यो यत्रो जनआन्दोलनले पायो चाहिँ के? तपाईँ भनिदिनुहोस्, पायो चाहिँ के? प्रधानमन्त्री ल्याउनलाई थियो पायो कि गृहमन्त्री ल्याउनलाई गरेको थियो कि यो तपाईँको संसद भङ्ग गर्नलाई गरेको थियो कि? पायो चाहिँ के त अहिलेसम्म? त्यो बुवाले मेरो छोरा नेपाल आमाको लागि मरेको हो भनिसकेपछि त्यो नेपाल आमा जिम्मेवार हुनु पर्यो होइन? सरकारले मात्रै गर्दिन भनेपछि नेपालीले पनि गर्नु पर्यो। सरकारको माग पुऱ्याइदिनु पर्यो। हामीले सरकार सामु पुऱ्याइदिनको लागि व्यक्तिलाई पठाएर भएन, एकजनाको बोलीले गर्दा शान्ति सुरक्षा भङ्ग हुन दिनु भएन। हरेक नेपालीको माग हुनु पर्यो, समावेश हुनु पर्यो। यसमा उमेर समूह, पार्टी, धर्म भन्ने केही छैन।
जेन्जीले जित्यो तर शासन प्रणालीमा अथवा नेतृत्व तहमा चाहिँ हार्यो भन्छन् नि, तपाईँले देख्नु भएको छैन हारेको?
हजुर, हारेकै देखिरहेको छौँ त। हामीमा बौद्धिकताको कमी छ, त्यो कुरा हामीले एक्सेप्ट गर्नुपर्छ, सिक्नुपर्छ, सिकाउने मानिसहरूको आह्वान गर्नुपर्छ। अहिलेसम्म पनि कुनै पनि समुदायले हामी नेपाली हो, हामी नेपालको लागि गर्दैछौँ भन्नुको सट्टा नमस्ते जेन्जी भाइ बहिनीहरू, त्यति मात्रै होइन नि त देश। नमस्ते मेरो नेपाली भन्न सिकौँ होइन, त्यति मात्रै होइन। तिमी एकजनाको धम्कीले गर्दा हाम्रो शान्ति सुरक्षा भङ्ग हुँदैछ भने त्यस्तो एकजनालाई पावर नदिउँ। हामीलाई आउँदैन भने तपाईँहरूलाई आउने मान्छे अगाडि आइदिनुहोस् न। नेपाली हुनु पर्यो, अस्तित्वको लागि आउनु पर्यो। अस्तित्वमा आइसकेपछि तपाईँहरूको ज्ञान दिँदै हामीलाई पनि साथमा लिएर र नेपाललाई पनि एउटा सुशासनमा ल्याउनको लागि चाहिँ साथ दिनु पर्यो। म त नेपालीलाई आह्वान गरिरहेको छु
जेन्जी विद्रोहपछि अन्यल स्थितिमा रहेको जेन्जीहरूको एकदमै तपाईँको यो हाम्रो जङ्गी अड्डाको बाहिर परिसरमा हानाहान अथवा जेन्जीहरू एकावासमा भिडेको चिडिएको स्थितिमा ठ्याक्कै 28 गतेबाट तपाईँहरू यहाँ एउटा नेतृत्व दिन्छौँ हामी अथवा हामीले यसको माग मुद्दालाई एकबद्धता जनाउँछौँ भनेर तपाईँहरूले नेतृत्व सहित तपाईँहरूले the chapter सुरु गर्नुभयो, the red chapter होइन? भनेपछि यसमा त नेतृत्व पक्कै हुन्छ, हुनुपर्छ। नेतृत्व हुँदा तपाईँहरूले यहाँ धरना दिँदै गर्दाखेरि भोलि बिहान महिनौ पुग्यो, वर्षौँ बित्यो भनेदेखि तपाईँहरू भोलि बिहान सुनवाई भएन भने तपाईँहरू आन्दोलनमा जानुहुन्छ, अलि धरनाबाट अलि ठुलो माथि आउनुहुन्छ तपाईँहरू। त्यति बेला तपाईँहरूमाथि घुसपेट भयो, तपाईँहरूको आन्दोलनको नाममा कोही मान्छेको ज्यान गयो भनेदेखि तपाईँहरूलाई अरेस्ट गर्छ अनि तपाईँहरूको माग मुद्दा त फेरि कुनामा लगेर थन्किने होला होइन?
होइन। अब यसमै पनि तपाईँ
त्यो जोखिम त छ नि, देख्नु भएको नि विगत घटना।
हजुर त्यो जोखिम त छ, तर हामीले सरकारको साथ मागेको छौँ नि त। हामीलाई हाम्रो सुरक्षा प्रणालीमा पुरै विश्वास छ। शान्तिपूर्ण हिसाबले बस्दा घुसपैठिया हुन्छ भने उहाँहरूले देख्नुहुन्छ। हिजोको दिनमा धेरै भिड थियो, धेरै भिड अहिले कहाँ गयो? देश बनाउने बेलामा हो नि त। अब त प्रश्न गर्ने, हामीले दमन गर्छौँ भनेको होइन। The red च्याप्टरले कहिले पनि दमन गर्छ भनेको छैन। The red च्याप्टरले अगाडि बढ्नको लागि सहायता माग्छ र सहायता लिन्छ भनेको छ। यो त नेपालीले सिकाउने कुरा हो क्या।
एउटा कुरा तपाईँले the red च्याप्टरमा जोडिनेको लागि मात्र नेपाली नागरिक हुनुपर्छ र अस्तित्वको भावना हुनुपर्छ भन्नुभयो नि। अब भोलि बिहान अस्तित्वको भावना र नेपाली नागरिकता बोकेर कोही पार्टीको कार्यकर्ता झोले आयो भने तपाईँले यसमा समावेश गर्नुभयो र त्यो मान्छेले तपाईँहरूलाई नै फुटाउने, टुटाउने, दुर्घटना घटाउने काम गर्यो भनेदेखि तपाईँहरूको यो आन्दोलन त फेरि अनि यो माग फेरि कहाँ पुग्छ भन्नुहोस् त?
अब यो कुरा त मलाई मात्रै होइन, पार्टीको झोले हुने मान्छेहरूलाई पनि लागू हुन्छ होला। पार्टीको झोले पनि नेपाली नै हो। झोले भन्ने शब्द भन्न गर्नु
तर नेतृत्व गर्ने अथवा यसको विचारोपण गर्ने मस्तिष्कमा यो विचार सोच्नेहरूलाई समस्या छैन भने चुनौती हुँदैन।
हिजोको दिनमा तपाईँ चुनावी क्षेत्रमा या राजनीतिक क्षेत्रमा अगाडि बढ्नलाई कुनै पनि पार्टीको झन्डामा नसमातिकन बढ्ने स्थिति थिएन। मलाई नै पनि अहिले उठ्नु पर्यो भने के के चाहिन्छ त? क्वालिफिकेसन्स छ, आउनु पर्यो, युवा नेताहरू आउनु पर्यो। युवा नेताहरू अगाडि आइदिएपछि उहाँ पनि नेपाली नागरिक हो। जुन जेन्जी जेन्जी भनिरहेको छ, जेन्जी समूहमा युवा नेताहरू हुनुहुन्न।
हिजोको दिनमा यहाँनिर के हामी मात्रै थियौँ र सबै नेताहरू हुनुहुन्छ नि त। एकतिरबाट राजनीतिमा जाऊँ, एकतिरबाट बिजनेसमा जाऊँ, एकतिरबाट अगाडि बढौँ भनेर सबैलाई एउटा समर्थित गर्ने प्लेस हो यो, नेपालीको लागि खोलिएको।
त्यसमा सरिफा चाहिँ यति भनिदिनुहोस् कि तपाईँको यो आन्दोलन, तपाईँको यो अभियान, तपाईँको यो माग मुद्दा एजेन्डाहरू कुनै पनि स्वार्थ समूहले तुहाउन सक्दैन भनेर तपाईँ भन्न सक्नुहुन्छ?
हजुर हजुर, ग्यारेन्टीका साथ भन्न सक्छौँ हामी।
तर विगतका दिनमा तुहिएका छन् धेरै कुराहरू।
किन हजुर, अब यो पनि इस्टाब्लिस भएन भने यो यत्रो जनआन्दोलनले पायो चाहिँ के? तपाईँ भनिदिनुहोस्, पायो चाहिँ के? प्रधानमन्त्री ल्याउनलाई थियो पायो कि गृहमन्त्री ल्याउनलाई गरेको थियो कि यो तपाईँको संसद भङ्ग गर्नलाई गरेको थियो कि? पायो चाहिँ के त अहिलेसम्म? यो पनि जन्मिन नदिने, त्यो पनि हुन नदिने भयो भने त गर्ने चाहिँ के हामी?
अच्छा, विकल्पहीन विकल्प थियो अनि the red chapter जन्मियो।
हजुर हजुर, त्यसरी जन्मेको। हाम्रो माग, नेपालीको माग सम्बोधन गरिदिने ठाउँ भएन, सरकारकोमा पुर्याइदिने व्यक्ति मात्रै पुगेर भएन, व्यक्ति मात्रै पुगेर भएन, जति पनि छन् समावेश गरौँला। जेनजीको हरेक ग्रुपको लिएर आउँला, उहाँहरूको एजेन्डा पनि होला, 1000वटा एजेन्डा, 1500वटा एजेन्डा त्यहाँ राखौँला। भोट कसरी गर्नुहुन्छ यसमा चाहिँ थम्स अप र थम्स डाउनको मात्रै राखेर एउटा वेबसाइट बिल्डअप गर्दैछौँ हामी। त्यसमा तपाईँले यो चाहिँ हाम्रो नेपालीको माग हो, यो चाहिँ होइन भन्नु, त्यसबाट छानेर फिल्टरेसन बनाएर एउटा पेपर लिएर गएर तिमीलाई नि त होइन, यसरी त मिल्न पायो। न त तपाईँहरूलाई जेनजीको मिटिङ गर्नलाई ठाउँ छ, न जेनजीको मान्छेहरू भेट्नलाई पैसा छ, न जेनजीको घाइतेहरूलाई राम्रो प्रपर ऊ भइरहेको छ भनेपछि भोलि पछि चाहिएन हो त, हामीलाई कसले गरिदिन्छ? आजको दिनमा जति सक्षम भएरै घाइतेहरू यहाँ आएर बसिराख्नु परेको छ हामीसँग। हाम्रो नेपाली के हामी घाइते भएको हो नि त, यो त नेपाली घाइते भएको, घाइते आफ्नो मागको लागि बाटोमा बस्नु परेको भनेपछि हामी चाहिँ खै त, हामी पनि त हो नि उहाँहरूको अभिभावक, हामीले पनि बोलिदिनु पर्यो नि उहाँहरूको लागि। हस्पिटलबाट स्टिल हालेको खुट्टा लिएर बाटोमा आएर बस्नुपर्ने अवस्था सिर्जना भएको छ। यो हुन नदिनको लागि त नेपाली जिम्मेवार बनिदिनु परेन। त्यो बुवाले मेरो छोरा नेपाल आमाको लागि मरेको हो भनिसकेपछि त्यो नेपाल आमा जिम्मेवार हुनु पर्यो होइन? सरकारले मात्रै गर्दिन भनेपछि नेपालीले पनि गर्नु पर्यो, सरकारको माग पुऱ्याइदिनु पर्यो। हामीले सरकार सामु पुऱ्याइदिनको लागि व्यक्तिलाई पठाएर भएन, एकजनाको बोलीले गर्दा शान्ति सुरक्षा भङ्ग हुन दिनु भएन। हरेक नेपालीको माग हुनु पर्यो, समावेश हुनु पर्यो। यसमा उमेर समूह, पार्टी, धर्म भन्ने केही छैन। यसमा हजुरहरू जहाँबाट पनि आउन सक्नुहुन्छ, नेपाली भएर आइदिइसकेपछि पुग्यो क्या एउटा।
जेनजीले जित्यो क्या, जेनजीले जित्यो, तर शासन प्रणालीमा अथवा नेतृत्व तहमा चाहिँ हार्यो भन्छन् नि, तपाईँले देख्नु भएको छैन हारेको?
हजुर हजुर, हारेकै देखिरहेको छौँ त। हामीमा बौद्धिकताको कमी छ, त्यो कुरा हामीले एक्सेप्ट गर्नुपर्छ, सिक्नुपर्छ, सिकाउने मानिसहरूको आह्वान गर्नुपर्छ। अहिलेसम्म पनि कुनै पनि समुदायले हामी नेपाली हो, हामी नेपालको लागि गर्दैछौँ भन्नुको सट्टा नमस्ते जेनजी भाइ बहिनीहरू, त्यति मात्रै होइन नि त देश, नमस्ते मेरो नेपाली भन्न सिकौँ होइन। त्यति मात्रै होइन, तिमी एकजनाको धम्कीले गर्दा हाम्रो शान्ति सुरक्षा भङ्ग हुँदैछ भने त्यस्तो एकजनालाई पावर नदिउँ। अल्टिमेटेड पावर जोसँग हुन्छ। हिजोको दिनमा यी पार्टीका लिडरहरू पनि कति धेरै क्रान्ति गरेर आएका थिए नि त होइन, कति वर्ष भूमिगत भए, कतिवटा जेलमा हालियो, र पनि उहाँहरू आएर एउटा पदमा पुगेपछि सत्ताको लोभ लालचले गर्दाखेरि यो भ्रष्टाचार भएको। त्यो सत्तामा पुग्दाखेरि एउटा सिस्टम बनाऊँ, पशुपति जस्तो सिस्टम। दाइ हजुर जानुभयो भने जुत्ता खोल्नुहुन्छ, म गए पनि जुत्ता खोल्छु, राष्ट्रपतिज्यू आउनुभयो भने जुत्ता खोल्नुहुन्छ। भनेपछि राजनीति प्रभावलाई, राजनीति क्षेत्रलाई यस्तो बनाऊँ, जुत्ता भनेको भ्रष्टाचार, राजनीतिमा लाग्नुभन्दा अगाडि जुत्ता बाहिर खोलौँ, भ्रष्टाचार बाहिर खोलौँ, त्यति भनेको हामीले एउटा सिस्टम चाहिँ बिल्ड गरौँ न। हामीलाई आउँदैन भने तपाईँहरूलाई आउने मान्छे अगाडि आइदिनुहोस् न। म त आह्वान गरिरहेको छु, the red च्याप्टरले सम्पूर्णलाई आह्वान गरिरहेको छ यही हरेक मिडियाबाट हजुरहरू आइदिनुहोस् र रेड च्याप्टरमा सिकाइदिनुहोस्। हजुरहरू कुनै पनि पार्टी, कुनै पनि दल, कुनै पनि धर्म, कुनै पनि उमेर समूहको भए पनि नेपाली हो सुरुमा। अब नेपालको अस्तित्व जोगाउने बेला चाहिँ यो चाहिँ आह्वान हो। The red chapter फेसबुकमा पेज छ, हजुरहरू टेक्स्ट गरिदिनुहोस्, हामी माइती घरमै छौँ, हजुरहरू आइदिनुहोस्। यसलाई एउटा संस्थाको रूपमा अगाडि लाने हो कि यसको अरू केही एजेन्डाहरू के गर्नुपर्छ भनेर सिकाउन आइदिनुहोस् भन्ने आह्वान।
तपाईँको समर्थन जहिले पनि गरिरहने डाक्टर निकोलस भुसाल तपाईँकै कार्यक्रमतर्फ आउँदै गर्दाखेरि पक्रिनु भयो।
ए यहाँ आउँदै गर्ने या आउँदैछु भन्ने
ओ त्यहाँनिर आउँदै हुनुहुन्थ्यो, तपाईँले देख्नु भएन अघि?
हजुर उहाँ
डाक्टर निकोलस भुसाल यहाँनिर पक्रिनु भयो नि त।
हजुर हजुर, तर उहाँ आएर अर्कै तरिकामा गइदियो नि त। उहाँ आएर एउटा साइडमा बसेर
जो तपाईँलाई पनि समर्थन गरिरहेको मान्छे हो नि त उहाँ त।
मलाई पनि समर्थन होइन नि त, अब नेपाललाई गर्नु पर्यो।
the red च्याप्टरलाई
The red च्याप्टरलाई उहाँले समर्थन गरिराख्नु भएको छ भने त अफकोर्स यहाँनिर आउनको लागि हामीले
पाउनु पर्थ्यो, तर उहाँ पक्राउ पर्नुभयो।
त्यो कुराले गर्दा पक्राउ पर्नु भएको होइन, त्यो कुराले गर्दा होइन। हामीले के भनिरहेको छौँ त, यहाँ आएर शान्तिपूर्ण हिसाबले बस्ने, शान्तिपूर्ण हिसाबले बस्ने, छलफल गर्ने भनेको छैनौँ।
हजुर,
आज हिजोको दिनमा छलफलको लागि उहाँलाई पनि बोलाइएको हो, उहाँ आउनु भएन।
जहाँ आउने जति पक्राउ परे।
अब आजको दिनमा केले गर्दा आउनुभयो हामीलाई थाहा थिएन है। सबैभन्दा सुरु कुरा छलफलमा उहाँलाई बोलाउँदा उहाँ नआउनु भएको, एक दिन आएर फोटो खिचेर लिएर जानुभयो। तर काहीँ पनि the red chapter, काहीँ पनि यो त्यो मुभमेन्ट भन्ने मेन्सन छैन भनिसकेपछि के का लागि आउनुभएको मलाई थाहा छैन, होइन? अब यहाँ समातिने मान्छेहरू हिजोको दिनसम्म पनि समावेश नहुने, अनि अहिले ल्याएर अर्को एजेन्डा साइडमा बोलेर हल्लादङ्गा गर्ने, कोही ल्याएर पेट्रोल खन्याउने, अनि यो त शान्ति सुरक्षामा आएको हो। मैले अब उहाँहरूलाई समात्ने त प्रहरीलाई गएर प्रशासनमा सोध्नुहोस् के के कारणले गर्दा समात्नु भयो भनेर। हामीले समात्नुहोस् भनेको छैनौँ उहाँहरूलाई।
आफ्नो सुरक्षा तपाईँले माग्नु भयो।
हजुर, आफ्नो सुरक्षामा आएको, अब हाम्रो सुरक्षामा हानि हुने जस्तो देखेर उहाँहरूले समात्नु भयो भने यो चाहिँ प्रहरी प्रशासनमा सोध्ने पर्ने प्रश्न हो, हामीलाई थाहा भएन।
हस्, thank you so much.
हस्, thank you.